पुरा गाडीमा धकालेर त्यो हिरोनीलाई गुन्डाले किडन्याप गरेको जस्तो पुरा धकालेर झोला सोला गाडीमा हालेर लग्यो।
तपाईँलाई?
रन्डी सन्डी पुरा मुख छाड्यो। मेरो साथी थियो एउटा, त्यो अहिले त्यही छ,
वहीँ छ, काम गरिरहेछ?
काम गरिरहेछ, उसको नि मेडिकल प्रब्लम देखाइरहेछ अरे।
ए भनेपछि उसलाई नै नेपाल आउन मन छ?
खोइ त्यो त 3 महिनासम्म औषधि दिएको छ अरे, ठिक हुन्छ भने, ठिक भयो भने राख्छ होला, ठिक भएन भने।
विमानस्थलमा रहेका छौँ। भर्खरै मात्र ओमनबाट राष्ट्रिय ट्रेड युनियनको टिमबाट उद्धार हुनुभएकी नेपाली चेली हुनुहुन्छ। थोरै उहाँका दुःख पीर व्यथा हामी राख्दैछौँ यो भिडियो मार्फत र तपाईँले यो भिडियो पुरा हेर्नुहोला भन्दै म अब यो कुराकानीलाई अगाडि जोड्छु। नमस्ते, हजुरको नाम?
नमस्ते, मनसलीमा स्याङतान।
मनिषा?
मनसलीमा स्याङतान।
ए मनसली माया स्याङताङ।
यस।
घर कहाँ हजुरको?
घर हेटौडा मकवानपुर।
हेटौँडा मकवानपुर। तपाईँ ओमन जानुभएको कति समय भएको थियो?
5 महिना।
5 महिना। 5 महिनामा तपाईँले कति कमाउनु भयो त?
1 रुपियाँ नि छैन।
1 रुपियाँ छैन?
छैन। 2 महिना 20 दिनको सेलरी अफिसले लियो, मलाई दिएन।
हजुर।
मैले मागेको, कतिचोटि माग्यो दिएन।
5 महिनासम्म त्यत्तिकै काम गर्नुभयो। के काम गर्नुहुन्थ्यो उहाँ?
उनीहरूको लुगा धुने, खाना बनाउने, घर सफा गर्ने, टोयलेट सफा गर्ने।
ए भनेपछि 5 महिना एक सुको घर पठाउनु भएन?
छैन।
ओहो, कसले पठाएको तपाईँलाई? पठाउने दलालको?
पठाउने दलाल नाम भन्न मिल्छ?
मिल्दैन, नाम नभन्ने। ठिक छ, डर लाग्यो दलालसँग डराउनु नि पर्यो होइन? ठिक छ, त भन्न चाहने नचाहने तपाईँको कुरा रह्यो। कति लागतमा जानुभएको थियो बहिनी? पैसा कति खर्च भएको थियो जान?
पैसा त खर्च भएन, उनीहरूले पठाएको।
भएन। फ्री भिसा फ्री टिकट हो?
हजुर हो,
हो? ए भनेपछि फ्री भिसा फ्री टिकटमा आजभन्दा 5 महिना अगाडि ओमनमा भनेपछि घरयासी काममा जानुभएको थियो होइन?
हजुर।
अनि तपाईँलाई उहाँ अब काम गर्दाखेरि के कस्तो दुःख भयो त
दुःख भयो। उनीहरूले 2 महिना 3 महिनासम्म थुनेर राख्यो, मोबाइल सोबाइल केही दिएन। खाना 5 दिनसम्म खाना नि दिएन, भोक भोकै बस्यो।
सुरुमा?
हजुर।
हजुर। अनि अरू के के भयो भन्नु त?
खाना
अरू के के भयो अनि?
काममा गयो, उनीहरूले सेलरी पेलरी केही दिएन। 2 महिना 20 दिनको सेलरी दिएन। मैले साउनीलाई मागेको, मेरो सेलरी खोइ भने मागेको, अनि साउनीले तेरो अफिसमा लगिसक्यो, अफिसको म्याडमले लगिसक्यो तेरो सेलरी। मैले भनेको किन दिनुभएको, काम चाहिँ मैले गरिरहेछ तपाईँको घरमा, अब म काम गर्दैन, मेरो सेलरी नि सबै अफिसमा पठाउने रहेछ भनेर भन्यो मैले।
अनि?
अनि म्याडमले उसको सेलरी नपठायो भने उसलाई रिटर्न पठाऊ, अफिसमा रिटर्न पठाऊ खुरुक्क भनेर थर्काउँथ्यो अफिसको मान्छेले। त्यसो भनेर थर्काउँथ्यो। अनि पठाएछ 2 महिना 20 दिनको सेलरी म्याडमलाई।
ए त्यही त। अब तपाईँलाई भनेपछि उहाँ अब त्यो जसको घरमा काम गर्न जानुभयो, नेपाली अफिस थियो पहिला, अफिसबाट तपाईँलाई घरमा पठायो होइन त?
नेपाली अफिस होइन, इन्डियन।
Indian office.
हजुर।
ए भनेपछि के तपाईँलाई उहाँ अब हुन्छ नि केही निश्चित पैसामा त्यो घरमा तपाईँलाई बेचेको रहेछ कि अथवा के रहेछ त?
बेचेको 1200मा, 1200 रियालमा बेचेको।
1200? ओहो, 1200 रियलमा बेचेको कहिले थाहा पाउनु, कति बेला थाहा पाउनु तपाईँले?
मेरो अगाडि नै पैसा दिएको साउले, आँखै अगाडि दिएको।
आँखै अगाडि? ओहो, त्यो बेला कस्तो अनुभव भयो तपाईँलाई?
कस्तो फिल लाग्यो नि, रुन मन लाग्यो।
रुन मन लाग्यो? आँखै अगाडि 1200मा
1200मा बेच्यो।
पैसा दियो अनि तपाईँलाई हिँड भनेर लिएर हिँड्यो।
हजुर।
तपाईँलाई त्यो बेला मनमा के लागिरहेको थियो? मलाई यसले बेच्यो, के कामको लागि के गराउँछ होला, अथवा कति समय दुःख दिन्छ होला, कति समय बस्नुपर्छ होला भन्ने तपाईँको मनमा के के कुराहरू खेल्यो त्यो बेला?
खेलेको कुराहरू त टन्नै खेल्यौ। अब मलाई यसरी बेच्ने रहेछ भनेर थाहा पायो। घरको काममा त यसरी किन्न आउने रहेछ।
है।
हजुर।
ओहो, तपाईँ मात्रै हुनुहुन्थ्यो कि नेपाली अरू दिदीबहिनीहरू पनि कोही थियो कि के थियो त्यो बेला
थिएन, म एक्लै थियो।
त्यो टिममा तपाईँ एक्लै? ए भनेपछि ओमनीको घरमा तपाईँलाई लग्यो।
हजुर।
भनेपछि लगेर 5 दिनसम्म खाना दिएन?
अफिसमा चाहिँ नदिएको, घरमा चाहिँ दिएको।
ए कति घन्टा काम गर्नु पर्थ्यो बहिनी तपाईँले?
बिहान 5 बजेदेखि बेलुकाको 12 बजे 1 बजीसम्म।
12-1 बजेसम्म
हजुर। ट्वाइलेट त दिनको 3 चोटि 4 चोटि सफा गर्न लाउँथ्यो।
टोइलेट 3-4 चोटि है।
हजुर।
अनि खाना बनाउने पनि हो?
खाना बनाउने, लुगा आइरन गर्ने सबै
एकदम दुःख हुन्थ्यो।
एकदम दुःख।
कतिको गर्मी थियो त्यो बेला तपाईँलाई हुन्छ नि, त्यहाँको मौसम कस्तो थियो?
किचनमा त एसी फ्यान केही थिएन,
थिएन।
पसिनै पसिना गरेर खाना बनाएर दिनु पर्थ्यो।
अनि ओमनीहरूले तपाईँले पकाएकै खाना खान्थ्यो?
खान्थ्यो खान्थ्यो।
खान्थ्यो? के भन्थ्यो, खाना मिठो पकाउनु रहेछ नेपालीले भनेर तपाईँलाई कहिल्यै दिन माया गर्ने त्यस्तो गर्थे गर्थेन?
मिठो हुने बेला खुसी हुने, मिठो नहुने बेला त रिसाउने।
रिसाउँथ्यो।
हजुर।
ए, अब कोही कोहीलाई त कुटपिट पनि गर्छ कुवेत ओमनमा भन्छन्, तपाईँलाई त्यस्तो कुटपिट गर्ने त गरेन
मलाई घरमा चाहिँ कुटपिट चाहिँ भएन, अफिसमा चाहिँ त्यो दलाली, त्यहाँ इन्डियाको दलालीले पुरा गाडीमा धकालेर, त्यो हिरोनीलाई गुन्डाले किडन्याप गरेको जस्तो पुरा धकालेर झोला सोला गाडीमा हालेर लग्यो।
तपाईँलाई?
रन्डी सन्डी पुरा मुख छाड्यो।
त्यस्तो छाड्यो।
हजुर।
त्यो मुख छाड्ने केटा मान्छे थियो कि केटी मान्छे?
केटा।
केटाले।
हजुर।
त्यो भनेपछि इन्डियन केटाले मुख छोड्यो है।
इन्डियन।
ओहो, तपाईँसँग नजिक काम गर्ने, अरू घरमा काम गर्ने नेपाली कोही थिएन?
थिएन।
नेपाली कोहीलाई देख्न भेट्न पाइन्थेन?
मेरो साथी थियो एउटा, त्यो अहिले त्यही छ,
वहीँ छ, काम गरिरहेछ।
काम गरिरहेछ, उसको नि मेडिकल प्रब्लम देखाइरहेछ अरे।
ए, भनेपछि उसलाई नै नेपाल आउन मन छ?
खोइ त्यो त 3 महिनासम्म औषधि दिएको छ अरे, ठिक हुन्छ भने, ठिक भयो भने राख्छ होला, ठिक भएन भने के गर्छ।
तपाईँ यति धेरै पीडा सहेर पनि तपाईँको बोलीमा त्यो हाँसो देखिएको छ कि कतै पीडै नभए जस्तो हो कि हाँसेर बोल्नु भएको छ कि?
एकदम खुसी छु।
खुसी? नेपाल आउन पाएकोमा खुसी हो?
हजुर।
ए, भनेपछि तपाईँलाई लागेको थिएन म यति, अब यति पैसामा मलाई किन्यो, म बेचिएँ, अब म नेपालै फर्किनु होला भन्ने लागेको थियो?
लागेन थियो।
लागेन है।
हजुर।
ए, कति ठिक छ। तपाईँलाई जसरी फुर्पा दाई, फुर्पाजीको टिमले तपाईँलाई उद्धार गरे होइन त, कसरी जोडिनु भयो, कसरी चिन्नुभयो फुर्पाजीलाई?
हजुर। पहिलादेखि चिन्थ्यो, हाम्रो एउटै गाउँ हो घर।
ए हो, जन्मगाउँ एउटै हो?
पहिला पहिला। हजुर।
ए, अनि तपाईँले के टिकटकमा फलो गर्नुभयो?
हजुर। टिकटकमा, फेसबुकमा, वाट्सएपमा नि एड भयो।
कति समयभित्रमा तपाईँले उहाँलाई मलाई नेपाल झिकाइदिनुहोस् भनेको कति समयभित्र आउनु पाउनुभयो?
लगभग लगभग 4 महिना पुग्यो।
4 महिना?
हजुर।
ओहो, भनेपछि तपाईँ गएकै सुरु सुरुमै फर्किन चाहनु भएको रहेछ है।
हजुर।
ल हुन्छ, अब तपाईँलाई जसले उद्धार गर्नुभयो राष्ट्रिय ट्रेड युनियनको टिम जो फुर्पा दोर्जे मोक्तानजी, राजु लामाजीलाई नि म अलिक अगाडि बोलाउँछु है, तपाईँको अगाडि।
ओके।
ल गइदिनुहोस्। के भन्नुहुन्छ पहिला दाईहरूलाई? ल तपाईँले भन्नुहोस् त, कुन शब्दले धन्यवाद दिने?
मेरो हृदयदेखि मनदेखि धन्यवाद छ पूर्व अङ्कललाई अनि दादाको नाम राजु राजु अङ्कल, राजु मामालाई मेरो मनदेखि हृदयदेखि धन्यवाद।
राजु अङ्कलले भन्नु उहाँलाई पनि मामालाई
ल यहाँहरू दुवैजनालाई स्वागत छ Raju sir, फुर्पाजी।
thank you, धन्यवाद धन्यवाद।
तपाईँले 4 महिना लगाएछ है नानुलाई नेपाल ल्याउनलाई। फुर्पाजी, यति समय किन लाग्यो, यत्रो टाइम?
उहाँको अलिकति अजिब छ। कुवेत मुलुकबाट उद्धार गरिरहँदाखेरि चाहिँ कुवेत मुलुकमा अलिकति एकदम सहज देखिएको र एजेन्टहरूले चाहिँ भनेको मानेको, किनभने नेपाली एजेन्टहरूसँग बढी कोर्डिनेट भएको देखिन्छ। र यो ओमनमा चाहिँ विदेशी एजेन्ट भएको हुनाले विदेशी एजेन्टलाई चाहिँ जति भन्दा पनि हुन्छ हुन्छ भन्ने, कहिले पनि काम नगरिदिने। सुरुमा उहाँ अरू कुन अरू अरू संस्थामै ठोकिएको रहेछ, ती संस्थाबाट हाम्रोमा आएको रहेछ उहाँको श्रीमान होइन, साइनोमा मेरो सम्धि पर्छ र उहाँको छोरीको साइनोबाट चाहिँ फेरि ज्वाइँ पर्छ मेरो।
हजुर। ए अँ
यसरी चाहिँ हाम्रो एउटै गाउँको चाहिँ नाता छन् हाम्रो। उहाँको बुवा मेरो रेस्पेक्टेड दाइ हुनुहुन्छ, हाम्रो एउटै थरको दाइ हो, उहाँ नानी पनि मेरो एउटै थरको हो।
हजुर
हाम्रो एउटा हामी स्वागी भाइ भन्छौँ, त्यो हो हाम्रो। तपाईँको यति धेरै यति धेरै दुःख पायो कि ल उता पनि गयो यता पनि गयो है, यति धेरै दुःख पायो कि तपाईँको विदेशी एजेन्टले कहिले पनि सुन्न चाहेन।
हजुर।
धेरै हामीले धेरै गुहार्यौँ, धेरै कुरा गऱ्यौँ, विदेशी एजेन्टले आज भन्ने भोलि भन्ने गर्दा गर्दै हामीले यहाँ एजेन्टलाई दबाब दिँदा दिँदै एजेन्टले पहिला सुरुमा त सरल तरिकाले टिकट पैसा चाहियो भन्ने कुरा आयो एजेन्टको।
हजुर।
एजेन्टको पैसा हाम्रो ठिक छ नि त, टिकट पैसा चाहिन्छ भन्दाखेरि 35-40 हजार भन्ने कुरा हो। अनि मसँग कुरा गरेपछि हामीले उहाँको श्रीमानसँग त्यति दिँदैनौँ, ठिक छ अति नै भयो भने तपाईँसँग छैन भने हामी दिउँ नि त भने 20,000 पैसा मागेर दिए, हामी दियौँ। 20,000 पैसा पुगेर उसले 20,000 थपेर 40,000 रुपियाँ सेन्ड गर्नुभयो नेपालको एजेन्टले। तलको जुन कुवेतमा जुन छोरीलाई ओमनमा उहाँलाई बन्धक राख्ने रे तपाईँको अब 40,000 पैसा सेन्ड गऱ्यौँ, त्यहाँदेखि पनि सुनसान भयो।
कुवेत, ओमन, ओमन।
त्यसपछि फेरि प्रोसेस अगाडि बढ्दैछ, अगाडि बढ्दैछ, टर्चर गर्दैछ। त्यसपछि फेरि उसले पैसा माग्यो, 400 पैसा माग्यो। 400 पैसा भनेको तपाईँको 1,42,600 पर्दो रहेछ नेपाली रेटमा।
हजुर हजुर
अनि त्यो पैसा पनि बुझायौँ, त्यो पैसा बुझाएर पनि तपाईँको त्यहाँ तलको दलाल चाहिँ फरार भयो। कन्ट्याक्ट भइरहने तर पठाउँछु पठाउँछु भन्ने, कहिले पठाउनु पठाउनु नपठाउने, उहाँले मोबाइल कहिले दिने कहिले नदिने, मोबाइल दिने मात्र यति मात्रै हो कि पैसा पाएको छैन, पैसा छिटो दिनु पऱ्यो भन्ने कुरा। त्यो गर्दा गर्दै फेरि मैले ओमानका विभिन्न सङ्घ संस्थाहरूलाई गुहारेर म उहाँलाई धन्यवाद दिन चाहन्छु। जस्तै तामाङ घेदुङ यो तामाङ समाज जुन ओमानका अध्यक्ष हुनुहुन्छ आदरणीय दाई पासाङ मोक्तान तामाङज्यूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँलाई भनेर जुन उसलाई कोर्टेड त्यहाँको जुन त्यो पहिला 400 त्यहाँको पैसा खाने मान्छे, 40,000 त्यहाँको पैसा खाने मान्छे नेपालको एजेन्टलाई पठाउँदै खाँदै काम नगर्ने, उहाँसँग बुझ्दाखेरि उहाँले के भन्नु भने यहाँ त्यस्तो दलालहरू यहाँ इलिगल काम गर्नेहरू धेरै हुन्छन्, यसलाई म 90% चाहिँ म जेलको छु, हाम्रो मान्छेलाई सेफली ल्यान्डिङ एमबिसी पुऱ्याउँछु, 10% चाहिँ के अरे यो भाग्न सक्छ भन्ने हाम्रो एउटा कोर्डिनेट भरेपछि ल हुन्छ भनेर गरेपछि अनि यताबाट फेरि हाम्रो मान्छेलाई जसरी पनि सेफ ल्यान्डिङ नेपाल गर्नुपर्छ। उहाँको फेरि हिजोको डेटको हिजो रातिको डेट राति चाहिँ 12 बजीसम्म मात्रै त्यहाँको रातिको 12 बजीसम्म भिजा छ, 12 बजेपछि चाहिँ भिजा छैन, समाप्त हुन्छ, इलिगल हुन्छ भन्ने कुरा थियो। त्यसले गर्दाखेरि अनि हाम्रो मान्छेले चारै सुरबाट उसको जुन लोकेसन थियो सबै ठाउँमा ट्याग गरेर जुन छोरी बस्ने चारै सुरमा घेरेर अनि त्यसलाई फोन गरेर ल पैसा म क्यास दिन्छु भन्दाखेरि पनि मानेन कि उसले। एयरपोर्टसम्म हामी पुऱ्याइदिन्छ मानेन। अनि ऊ डराएर ऊ भागेपछि अनि उसलाई उसको जुन मेन साउनी के नाम रहेछ श्रीलङ्काले रे, उसलाई कोर्डिनेट गरेर अनि उसकोमा 500 अर्थात् नेपाली 1,78,000 पैसा, नेपाली 1,78,000 रुपियाँ सेन्ड गरेपछि अनि बल्ल हाम्रो मान्छेलाई सकुशल एयरपोर्ट पुऱ्याएको अवस्था थियो। त्यतिखेर पनि तपाईँको भिडियो कल गर्दै उहाँको पासपोर्ट देखाउने, उहाँको फोटो देखाउने, यी तपाईँकोमा तयारी छ छिटो पैसा हाल भनेर एकदमै पैसा दिने चाहिँ तर्खरमा थियो। त्यो अली भन्ने मान्छे को भन्दाखेरि उहाँ सँगसँगै उजुरी परेका एउटा निर्माया लुम्बा, हाम्रो उतै राई गाउँ मकवानपुरको लुम्बा थियो, उसलाई पिटेर बन्धक बनाएर मोबाइल बिना मोबाइलमा यहीँ यो एयरपोर्टबाट एकदम विचलित भएर निस्किएको थियो। योभन्दा अगाडि हामीले त्यो भिडियो पनि पहिले पोस्ट गरेका थियौँ। त्यही एजेन्ट त्यही दलालले नै छोरीले धन्न हात चाहिँ हालेन, तर मोबाइल पनि हामीले बारम्बार रिक्वेस्ट गरेपछि त्यहाँ चाहिँ यस्तो यस्तो भइरहेछ, त्यहाँ यस्तो नगर्नु भनेर जुन जब चारै सुरु घेरेपछि छोरीको मोबाइल दिएको अवस्था छ, तर रिसेट गरेर दिएको अवस्था रहेछ। मोबाइल चाहिँ पठाएको छ, उसलाई दिएको छ हाम्रो दबाबपछि।
ए
उसलाई चाहिँ हामीले के प्लान गरेको थियौँ भने चारै सुरु घेरेर उसलाई जेल हाल्ने अनि हामीले सेफली एमबिसी ल्यान्डिङ गरेर एमबिसीबाट झिकाउने कुरा थियौँ। तर हाम्रो फोकस चाहिँ के थियो भने उहाँ आत्तिरहेको थियो, धेरै पुरानो भएको थियो, त्यसले गर्दा पैसा दिनु, यो पैसा उहाँको होइन, एजेन्टले दिएको पैसा हो। पहिलाको 400 पनि खायो, अहिलेको 500 पनि खाए, खाओस् बरु दिउँ भनेर चाहिँ 400 500 रुपियाँ नेपालको 1,78,000 पैसा दिएर चाहिँ त्यो अली भन्ने दलाल फट्टाले चाहिँ अहिले नेपाल अवतरण गर्नलाई हामीलाई के अरे जुन हाम्रो चेली चाहिँ नेपालमा अवतरण भएको छ, यसमा हामी अति नै खुसी छौँ।
भनेपछि 4 महिनाको अथक प्रयासपछि तपाईँले आज उहाँलाई सफल उद्धार गर्नुभयो नि त?
एकदमै 4 महिना
4 महिना लाग्यो, धेरै सङ्घर्ष गर्नु परेको रहेछ।
एकदमै एकदमै एकदमै।
राजुजी, ऊ बहिनीले पनि भन्दै हुनुहुन्छ दाइहरूले धेरै दुःख गर्नुभयो तपाईँको लागि, के भन्दै हुनुहुन्छ तपाईँ, के भन्न चाहनुहुन्छ तपाईँ अब यही विषयमा?
धेरै दुःख पाउनु हजुर।
अब यो विषयमा चाहिँ मैले भन्नुपर्दा अहिले उहाँले नै भन्नुभयो, उहाँ पनि अर्को एउटा संस्थामा जोडिएको भन्ने कुरा पनि खुलेको छ होइन। र कतिपय संस्थाहरूलाई चाहिँ म अहिले चाहिँ एउटा के सुझाव दिन चाहन्छु भने उहाँले के सोच्छ के सोच्छ थाहा छैन होइन। तपाईँले एउटा हाम्रो नेपाली चेलीलाई उद्धार गर्ने मनसाय राखेर यदि कुनै काम गरेर चाहिँ त्यो काममा लगनशीलता देखाएर हुन्छ कि केहरू हुन्छ, उहाँको कामको लागि अगाडि बढेको हो भने त ठिक हो होइन।
हजुर।
तर कतिपय कस्तो हुन्छ, मान्छेलाई बोलायो, दलालहरूसँग चाहिँ समात्यो, दलालहरूसँग एजेन्टहरूलाई समात्यो अनि भिडियो बनायो, भिडियो चाहिँ पोस्ट नगर्ने के, ती भिडियोले चाहिँ पोस्ट गर्न सक्नु पर्यो होइन। यो नानीको विषयमा नि कतिवटा दलालहरूसँग कुरा गरेको भन्ने कुरा पनि हामीले सुनेको छु होइन। अब यो संस्थाको नाम त नलिउँ, तर यो चाहिँ सरासर नराम्रो कुरा हो होइन। यदि दलाललाई यदि पुलिसमा चाहिँ एउटा सरकारी निकायमा बुझाउन सक्दैन भने त्यो मान्छेलाई दलालको भिडियो बनाउने कुनै उसँग अथोरिटी पनि छैन र जरुरी पनि छैन होइन। यदि भिडियो मात्र बनाएर एउटा दलाललाई चाहिँ ब्ल्याकमेल गर्ने हिसाबले र हाम्रो चेलीलाई टर्चर दिने हिसाबले गर्छ भने चाहिँ यो सरासर गलत हो। यस्तो भिडियोहरू चाहिँ कहिले नबनाइदिनु होला होइन। उहाँलाई म एउटा त्यो चाहिँ एउटा सुझाव दिन चाहन्छु। र उहाँको विषयमा भन्दा हाम्रो फुटबल सरले भन्नुभयो, हाम्रो धेरै प्रयासपछि बल्ल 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 हाम्रो त्यो चेलीलाई हामीले उद्धार गर्न सफल भयो होइन। भने कुनै पनि संस्थाले चाहिँ अलिकति पैसाको लागि जबरजस्ती के अरे अफिसमा बोलाएर भिडियो खिचेर चाहिँ अलि पोस्ट नगर्ने, सेभ गर्ने, बेला बेलामा चाहेको खण्डमा चाहिँ यो भिडियो देखाएर चाहिँ दलालहरूसँग बार्गेनिङ गर्ने कामहरू पनि देखिएको छ, सुनिएको छ होइन। यस्तो कुरा चाहिँ नगरिदिनु होला।
यदि हाम्रो नेपाली चेली र हाम्रो नेपाली दाजुभाइहरूको लागि लड्छ भने खुलेआम लड्न सक्नु होला होइन। मुखले मात्र गरेर होइन, बलले मात्र पनि हुँदैन होइन। हरेक ठाउँमा झुक्न पनि सिक्नुपर्छ, हात जोड्नु पनि सिक्नुपर्छ होइन। सधैँ कुरा पैसाको लागि चाहिँ पैसा कमाउने व्यवसायको हिसाबले नहेरिदिन भन्न चाहन्छु म।
बहिनीलाई थोरै सोध्न चाहेँ, तपाईँ भर्खरै बिहे गर्नुभएको थियो कि थियो? श्रीमान पनि आउनु भएको थियो आज तपाईँलाई?
होइन, 5 वर्ष भइसक्यो बिहे गरेको।
5 वर्ष। बच्चा बच्ची थियो कि थिएन?
6 छोरा,
कति वर्षको?
4 वर्ष पुग्न लाग्यो।
ए भनेपछि छोराको याद कतिको आयो तपाईँलाई बाहिर आउँदा?
धेरै आयो नि, बोल्न नि पाउँदैन थियो, कति रुयो सोच्नै सकेको छैन मैले।
है है, धेरै रुनुभयो? एक्लै रुनुभयो?
एक्लै अफिसमा चाबी गरेर राख्थ्यो, मोबाइल सोबाइल केही छैन।
के छ त अब आउनुभयो नेपाल, अब विदेश जाने कि नजाने त?
अब नजाने नजाने भयो, पुग्यो, साह्रै दुःख पायो।
अझ कुनै देश पनि नजाने हो? के भन्नुहुन्छ तपाईँ जस्तै अरू धेरै नेपाली दिदीबहिनीहरू विदेश भनेपछि पैसाको रुख नै छ, त्यहाँ त टिप्न जाने हो भन्ने सोच राख्नुहुन्छ, के रहेछ त विदेशको भोगाई तपाईँले भोग्नुभयो? अब केही सुझाव दिन चाहनुहुन्छ विदेश जान चाहने दिदीबहिनी नेपालीहरूलाई?
कोही पनि नजानु होला घरको काममा, न अफिस राम्रो छ न घर नि राम्रो छ, ओमानीहरू नि एउटा नि राम्रो छैन। मलाई नि उनीहरूले अफिसबाट 10 दिन काममा पठायो, 10 दिन काम पठाउँदाखेरि सौ र साउनीको भाइले नराम्रो नजरले हेऱ्यो। अनि म कति दिन 8 दिनमै फर्क्यो अफिसमा। अनि मलाई उसको बुढीलाई नभन भनेर 5 रियल पैसा नि दिन खोजिरहेको थिएँ, मैले थापेन।
ए
त्यसको मतलब हामीले बुझ्नु पऱ्यो कि ब्ल्याकमेल गर्न खोज्यो होइन, हेरेसमेन्ट गर्न खोज्यो। त्यो हेरेसमेन्टबाट बचेर चाहिँ हाम्रो चेली फेरि अफिसमा फर्केर गयो, अफिसको पाउमा पुगेर पनि फेरि पनि नेपाल उद्धार गर्न चाह्यो होइन। जति चाहँदाखेरि पनि ती दलाल त्यो ती अली भन्नेले चाहिँ तपाईँको अभद्र शब्दहरू युज गरेर चाहिँ मैले सुनेको छु, उहाँले फरवर्ड गरिदिएको थियो मलाई, अङ्कल हामी यस्तो भन्छ भनेर पुरा मुख छाडेर चाहिँ तँ किन काम गर्दैनस् भनेर नाना थरी हिन्दी भाषामा गरेको पनि थिएँ होइन। मैले पनि उसलाई उसलाई बोलेको थिएँ। हिजो चाहिँ उसको चाहिँ साथो पुग्दै गयो है, चारै सुरुबाट तपाईँ घेरिसकेँ त तुरुन्त पैसा दिन आइज क्यास हातमा, अनि हाम्रो मान्छे दे भन्दाखेरि चाहिँ उसले भोइसमा हिन्दी भाषामा म के अरे म त्यहाँ पैसा दिन मैले सक्दैन, पैसा एकाउन्टमा हाल्नु अनि मात्रै तेरो मान्छे दिन्छु भनेर पुरा भिडियो कलमा देखाएर हाम्रो मान्छेलाई चाहिँ पासपोर्ट सहित यस्तो देखाएर जस्तै एउटा बच्चापन जस्तो क्या, त्यसरी चाहिँ अहिले पठाएको अवस्था थियो। अलि भने चाहिँ यस्तो डेन्जर मान्छे हो कि तपाईँको, त्यसलाई चाहिँ म आतङ्कवादीको रूप भन्छु कि त्यो तपाईँको त्यो एउटा मानव बेचबिखनको रूप भन्दा पनि आतङ्कवादी क्या, तपाईँको कुनै माया दया नहुने मान्छे।
हजुर हजुर हजुर। फुर्बाजी, तपाईँहरूको टिमले अहिले यति धेरै उद्धार गर्नुभएको छ कि एकै दिन हिजो मात्रै 3वटा उद्धार पनि गर्नुभयो। अहिले नेपालमा जति पनि उद्धारका सङ्घ संस्था छन् सबभन्दा अगाडि तपाईँहरू हुनुहुन्छ अहिले हाम्रो नजरमा। त्यो बाहिर पनि देखिएको कुरा हो, यति धेरै उद्धार गर्नुभएको छ। के छ, कसरी सफल हुनुभएको छ यो उद्धारमा? तपाईँहरू के छ त्यस्तो?
यस्तो छ सिङ्गो यसमा धन्यवाद हामी हाम्रो टिमलाई दिन चाहन्छौँ, राष्ट्रिय ट्रेड युनियन महासङ्घलाई दिन चाहन्छौँ, हाम्रो टिमलाई दिन चाहन्छौँ धन्यवाद। हिजो तपाईँले टिमलाई भन्नुभयो 5वटा आएको रहेछौँ, अघि भर्खर कल गरेर हाम्रो मान्छे हिजो आइपुग्नु भयो, हामीले पनि थाहा नपाइकन पठायो, अफिसमा हामी आउँछौँ भन्ने कुरा दुईजनाले कल गरेको अवस्था छ।
5वटा।
तिनजना हामीले हिजो फेस टु फेस रेस्क्यु गऱ्यौँ, तिनजना मध्येमा अझ एकजना त एयरपोर्टमा आएर कल गरेको बिचरा, अनि यहाँ नै हामीले बर्गर हाउसमा बसेर भेटघाट गरेर उ गऱ्यौँ, झुकाएर पठाएको अवस्था थियो। अरूले पनि म भोलि आउँछु, स्वास्थ्य कमजोरी अलिक कमजोरी छ, हामी मेडिकलमा गएर गर्छौँ भन्ने कुरा छ। हामी यसमा यो यसरी लागिरहेका छौँ कि विदेशमा बेचिएका चेलीहरू लगायत विभिन्न समस्यामा परेका जुन युवाहरूको बारेमा चाहिँ हामीले एउटा दलालहरूसँग तपाईँको ज्यानको दाबी गरेर कतिपयले त भनेको होला नि त, यिनीहरूलाई हामीले जानेको छौँ भनेको होला, किनभने यिनीहरू पैसासँग खेल्ने मान्छेहरू हो, जुन सरकारसँग सेटिङ गरेर चाहिँ काम गर्ने मान्छेहरू हो होइन, यिनीहरूले यस्तो भनेको। तर हामी पछि हट्ने छैनौँ। यसमा चाहिँ हामी एकदमै सरल तरिकाले जुन चेलीहरूलाई युवाहरूलाई चाहिँ उद्धारदेखि लिएर विभिन्न समस्याहरूमा समाधान गर्नलाई हामी अगाडि बढिरहेका छौँ। हाम्रो टिमहरूमा यसमा टिम सम्पूर्णमा धन्यवाद दिन चाहन्छु।
राजुजी, तपाईँ थोरै बोल्नुहोस्, दलालहरूलाई अब कर्याप झाप पार्ने हो, कहीँ गइ छोडिन्न भन्नुभएको छ तपाईँ, दुईजनाको कठालो समात्नुभयो तपाईँले।
दलालहरू त छोड्दै होइन, त्यो दलालहरू त छोड्दै छोड्दैन होइन। अब उनीहरूको चाहिँ अब दिन अलिकति बलियो भएर होला, हामी अब अस्ति पनि हामीले ट्राई त गरेको नै हो होइन। दलालहरू त हामी छोड्दै छोड्दैन।